नेपालमा वर्तमानको सबैभन्दा ठूलो समस्या भनेको बेरोजगारी हो। बेरोजगारीकै कारण दैनिक हजारौं युवा जनशक्ति वैदेशिक रोजगारीको सिलसिलामा विदेश गइरहेका छन्। भनिन्छ, युवा देशको मेरुदण्ड हो। कुनै पनि देश विकास हुनुमा युवा जनशक्तिको मुख्य भूमिका। तर देशमा युवा नै रहेनन् भने के होला त? र नेपालको हालको परिप्रेक्ष्य पनि ठ्याक्कै यसैसँग मिल्न जान्छ। वृद्ध बुवा आमालाई स्वदेशमै छोडेर विदेश पलायन हुनु अहिलेका युवाको बाध्यता हो कि इच्छा? आउनुहोस्, आजको भिडियोमा छोटकरीमा जान्ने कोसिस गरौँ। एउटा युवाले जसोतसो गरेर आफ्नो पढाइ सक्छ अनि आफ्नो योग्यता अनुसारको जागिर गर्न खोज्छ। तर ऊ आफ्नो योग्यता अनुसारको काममा कति गल्ली धाउँछ, कतिलाई चाकरी गर्छ, तर ऊ असफल हुन्छ र आफ्नो जिन्दगीदेखि हार मानेर अर्को बाटो अपनाउँछ र त्यो हो विदेश पलायन हुनु। हुने खाने र सक्षम परिवारका बेरोजगार युवाहरूको रोजाइमा त अमेरिका, लन्डन अनि अस्ट्रेलिया जस्ता विकसित राष्ट्रहरू पर्छन् भने निम्नवर्गीय र पढाइबाट हैरान भएका बेरोजगार युवाहरूको रोजाइमा खाडी मुलुकहरू नै पर्छन्। पछिल्लो तथ्याङ्क अनुसार 7 महिनामा करिब 5 लाख भन्दा बढी नेपाली युवाहरू विदेश पलायन भएको बताएको छ। किन युवाहरू विदेश पलायन भइरहेका छन् त? यसको विषयमा नेपाल सरकारले धेरै वकालत र चर्का चर्का भाषण दिएको छ, तर दीर्घकालीन रूपमा कसरी निर्मूल पार्न सकिन्छ त्योतर्फ कहिल्यै पनि गम्भीर भएर सोच्न सकेन। फलस्वरूप ऊर्जाशील दक्ष जनशक्ति दिनमा 2 गुणा, रातमा 4 गुणा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सप्तरङ्गी फुलको माला लगाएर चाँडै फर्किने आशामा आँखाभरि आँसु पारेर वृद्ध बा आमालाई छोडेर परदेशिन बाध्य हुन्छ। उच्च शिक्षाका लागि विदेश जानेहरूमा अधिकतर 20 वर्ष उमेर पुगेकाहरू हुने गरेका छन्। गत वर्ष मात्रै शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर दिनेहरू 1,10,217 जना पुगेका थिए। 2068 सालपछि गत वर्षसम्म उच्च शिक्षाका लागि यस्तो पत्र दिनेहरूको संख्या जोड्दा 5 लाख हुन पुग्छ। यस आधारमा अनुमान गर्दा उच्च शिक्षाका लागि 5 लाख र रोजगारी वा अन्य कारणले विदेशिएका 90 लाख जोड्दा झन्डै 95 लाख भन्दा बढी युवा विदेश गएका छन्, जो 2068 सालको जनगणनामा समेटिएका थिए। यसबाट के प्रष्ट हुन्छ भने यो उमेरका मानिसहरूमध्ये 90% अहिले देशमा छैनन्।
द्वन्द्वको बेलामा माओवादीले हातमा पासपोर्ट थमाउँदै गर्दा हामीले सही गऱ्यौँ होला, गल्ती गऱ्यौँ, बन्दुक थमाउँदै गर्दा हामीले सही गऱ्यौँ या गलत गऱ्यौँ होला, तर हामीले पासपोर्ट थमाएको हो। त्यही कुराले अहिले नेपालको अर्थतन्त्र जोगियो। त्यो हिंसाको बिचमा बन्दुक कसैले थमाउँदै गर्दा हामीले हातमा पासपोर्ट नथमाइदिएको भए यो देशको अर्थतन्त्रले कति प्रतिकूलतामा पुग्थ्यो होला। त हिजो हिंसाको बेलामा पनि नेपाललाई सास फेर्ने बनायो त्यही रेमिट्यान्सले, होइन? त्यस पछाडि तपाईँको भूकम्प आयो, फेरि पनि सास फेर्ने बनायो त्यही रेमिट्यान्सले। त्यसपछि दक्षिणी मित्र भारतको नाकाबन्दीलाई पनि झेलेर पार तर उभिने बनायो त्यो रेमिट्यान्सले। एउटा कुरामा चाहिँ निश्चित मान्नैपर्छ, 8 देखि 10 वर्षसम्म हामी वैदेशिक रोजगारीको ढोका बन्दै गरेर बस्न सक्दैनौँ। हामीले यहाँ अवसर सबै सिर्जना गरेर नगर्दासम्म हामीले चाहिँ उसलाई के हुन्छ भन्दाखेरि भने हामीले बाहिर गएर जाने उसको आकाङ्क्षालाई हामीले एड्रेस गर्नुपर्छ।
वैदेशिक रोजगारीमा गएका युवाको कमाई अथवा रेमिट्यान्सले अहिले घर परिवारहरू रमाएका छन्। राष्ट्रिय जनगणना 2068कै बेला 25% घरका कम्तीमा एक सदस्य विदेशमा थिए र अहिले 50% घरका कम्तीमा एक सदस्य वैदेशिक रोजगारीमा छन्। अचेल प्राय परिवार विदेशबाट भित्रिने विप्रेषणमै रमाएको देखिन्छ। विप्रेषण अर्थात् टाढाबाट पठाइने वस्तु वा रुपैयाँ पैसा। त्यति मात्र होइन, हाम्रा ब्याङ्क तथा सिँगै देशै नै यसैमा रमेको छ। तर यसको अर्को पाटो पनि हामी अक्सर बिर्सिन्छौँ। वैदेशिक रोजगारीले नेपाली समाजमा पारिवारिक विखण्डन तथा सम्बन्ध विच्छेद त बढाएकै छ, साथसाथै राष्ट्रिय अर्थतन्त्रमा समेत यसका ठूला असरहरू देखा परेका छन्। अहिले देशले नराम्ररी भोग्दै गरेको व्यापार घाटा, वैदेशिक मुद्रा सन्तुलन बिग्रनुको कारण विप्रेषण नै हो। किनकि यस्तो कमाइको अधिकांश हिस्सा उपभोगको सामग्री, त्यो पनि आयातित टिभी, मोबाइल, गाडी, कपडा आदिमा बढी खर्च हुने गरेको छ। र यसको अर्को दुःखद पाटो पनि छ। युवा जति विदेश भासिँदा कृषि, निर्माण तथा अन्य विभिन्न कामका लागि हामी भारतसँग निर्भर हुन परेको छ, जसले गर्दा नेपालको धेरै पैसा भारत गइरहेको छ। विश्व ब्याङ्कको प्रतिवेदन अनुसार सन् 2018मा नेपालले 7 खर्ब 64 अर्ब रुपैयाँ विप्रेषण भित्राएको थियो, जसमध्ये भारतबाट 1 खर्ब 12 अर्ब रुपैयाँ भारतमा काम गर्ने नेपाली श्रमिकहरूले ल्याएका थिए। अझ झन् रमाइलो लाग्ने कुरा त के हो भने त्यही वर्ष नेपालमा काम गर्ने भारतका श्रमिकहरूले नेपालबाट 3 खर्ब 32 अर्ब लगेका थिए। अब यसलाई रमाइलो भन्ने कि बिजोक रमाइलो भन्ने? त्यति बेला नेपालले भारतबाट ल्याएको भन्दा 3 गुणा बढी विप्रेषण भारतले नेपालबाट लगेको थियो। अहिले सन् 2024सम्म आइपुग्दा पनि भारतले नेपालबाट लग्ने विप्रेषण उच्च छ। त्यति बेला नेपाल भारतमा विप्रेषण पठाउने सातौं ठूलो देश भएको थियो। यस्ता विविध सन्दर्भहरूबाट के प्रश्न पार्न सकिन्छ भने विदेशमा दुःखका साथ गरिरहेको कमाई अधिकांश पुनः विदेशमै फर्किँदैछ। अब युवाहरूलाई विदेश जानबाट रोक्न चाहिँ कसरी सकिन्छ त? आउनुहोस् कुरा गरौँ। हरेक वर्ष ठूलो सङ्ख्यामा देशको श्रमशील युवा विदेश पलायन हुनु भनेको बाढीले जमिनको माथिल्लो उर्वर माटो बगाएर लैजानु जस्तै हो। यस्तो अवस्था आउनुमा मुख्य जिम्मेवार देशमा भएका महामारी, हडताल, लोड सेडिङ तथा उच्च शिक्षा हासिल गरेकाहरूलाई देशमै उचित रोजगारी नपाउनु नै हो। अहिले धेरै सुधार देखिएर पनि धेरैजसो समस्या हटेको छैन। यसरी युवा विदेश जाने बढ्दो क्रम रोक्न स्वदेशमै रोजगारीको ग्यारेन्टी, सबै खालको श्रमको सम्मान र सामाजिक सुरक्षा आवश्यक छ। उद्योग एवं व्यापारमा विदेशी तथा स्वदेशी पुँजी लगानी गर्ने वातावरण फराकिलो बनाउनुपर्छ। विश्वविद्यालयमा दिने शिक्षा समाज र बजारसँग जोडिनु जरुरी छ, जसले गर्दा उच्च शिक्षा हासिल गर्नेहरू देशमै काम गरेर बस्ने वातावरण बन्छ र यसका लागि विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउनु पनि जरुरी छ। देशका होनार युवाले विदेशको प्रतिकूल वातावरणमा पनि ठूला ठूला परियोजना निर्माण गरेका छन्। विज्ञान, प्रविधि, शिक्षा तथा कलाकारिताका क्षेत्रहरूमा पनि ठूलो सफलता हासिल गरिसकेका छन्। त्यसैले हाम्रा युवाहरूलाई यसरी आफ्नो योग्यता देखाउने वातावरण देशमै बनाउनु आजको सबैभन्दा मुख्य आवश्यकता हो। आजको भिडियोमा हामीले नेपालमा ब्रेन ड्रेनको समस्या तथा समाधानको बारेमा कुरा गर्यौँ। आजको लागि यति नै। You are watching Gafuru Nepal. Thanks for watching.